यहाँ चाहिँ डल्ले खुर्सानी मजाको भएर रहेछ। ल चाहिँ हामीले यहाँ सुँगुरको खुट्टा ल्याइसक्यौँ। पोर्कको खुट्टा चाहिँ आज चाहिँ हामीले यहाँ सुँगुरको खुट्टा लगेर खाने भन्ने प्लान भएको छ।
यति गर्दै भयो नि यार, यति 2000 पैसा हराएर अनि संसारमा पेट्रोल हालेको बाइकमा पैसै छैन त यार।
हाम्रो दिदी यहाँ हुनुहुन्छ। यहाँ चाहिँ तर दामी दामी मासु रहेछ है।
500 रुपियाँ त्यो हराएको संसारमा अब के गर्छु खै भेट्दा पनि मान्छे मोबाइल बाइक लामिछाने भन्नु जब
ल
रवि लामिछाने भन्दा नि डेन्जर।
आजदेखि त गुड बाई भयो होइन।
के गर्ने यार बसन्त, जति जे भयो भने हाम्रो मन्दिर चेन्ज गर्न नमिल्ने
मिल्छ किन नमिल्ने?
मिल्ने।
चाहिँ हामीले यहाँ सुँगुरको खुट्टा ल्याइसक्यौँ। यहाँ मसला पिनेर आन्टीले रेडी गर्नुभएको। अब यहाँ मजाले पकाउँछु। हामीले चाहिँ नपोलिकन लिएर आएको भएर यहाँ अङ्कलले पोलिरहेको नि, हल्का फुल्का रङ रहेछ। यहाँ चाहिँ हेर्नु ल, यहाँ चाहिँ मजाले मेथी झान्नु पऱ्यो नि, पहिला मेथीलाई कालो बनाउनु पर्यो, अनि प्याज हाल्नु पर्यो। अनि हाम्रो चाहिँ यहाँ खुट्टा है सुँगुरको फर्स्ट टाइम है यो मैले खुट्टा खान लागेको चाहिँ। अस्ति मिल्का आन्टीले दिनुभएको थियो, यो सुद्धा सेकेन्ड टाइम, फर्स्ट टाइम पकाउन लागेको है खुट्टा चाहिँ मैले। ल यहाँ
आज अन्जु बहिनीले पकाएको मिठो मिठो।
ल अब यो खुट्टा चाहिँ हाल्छु म।
माथि चलाउनु माथि बच्चाहरू भएको
खुट्टा चाहिँ दामी राँगाको चाहिँ पकाइरहेको हुन्छ घरमा, यो सुँगुरको चाहिँ पकाएको छैन।
हामी चाहिँ ट्रेडिसनल खान्छौँ।
बसको खुट्टा भन्दा यो पोर्कको मिठो हुन्छ कि दामी हुन्छ। यहाँ चाहिँ हाम्रो कुरिलो पनि बिसाउन लागेको हामीले चाहिँ खुट्टामा, मेरो खुट्टा होइन नि फेरि यहाँ पोर्कको खुट्टामा भनेको फेरि। यहाँ चाहिँ कुरिलो पनि हाल्नु पऱ्यो। यो कुरिलो नि यो खुट्टा सँगसँगै मजाले भुट्नुपर्छ नि त। कुरिलो नि मासुभन्दा कम्ती त हुँदैन भन्छन्, त्यही नै हामीले चाहिँ खुट्टासँगै मजाले यो ग्रेभी बनाएर राखेका छौँ। ल यहाँ चाहिँ यत्तिको भएको छ हाम्रो यहाँ पोर्कको खुट्टा चाहिँ। मसलाहरू सब हालिसक्यो। अब हल्का टमाटर हालेर चलाउनु पर्छ एकछिनमा, अनि यसलाई बिर्को लाउँछौँ। हेर्नु न,
कस्तो दामी अब कुरिलोले झन् कस्तो दामी जस्तो है। अब टमाटर हाल्दैछ। टमाटर पनि थोरै हाल्यो।
हो थोरै हुने हो।
टमाटर थोरै होइन, थोरै नै लाग्यो।
यस्तो यस्तो गर्ने टच गर्ने बानी भयो क्या। सिठी लगाइसक्यौँ हामीले चाहिँ, अनि अब पाकिसक्यो, धनियाँ हाल्छौँ।
कति भयो
यहाँ चाहिँ डल्ले खुर्सानी मजाको भएर रहेछ। अब खुट्टा र डल्ले खुर्सानी भात क्रेम क्रेम चपाएर खानु पऱ्यो नि।
कत्रो ठुल्ठुलो हो यो त। यति पुग्छ होइन?
यहाँ चाहिँ सागको बिउहरू राख्नु भएको।
अन्जुले तिन चारवटा खान्छ।
हाम्रो अङ्कल आन्टीको नि मैले टढेल भन्नुभएको थियो नि त, मैले कपनमा बिउ चाहिँ राखेर यसरी छोप्नुपर्छ हाम्रो चाहिँ।
कपनमा हुनेहरूलाई सबै खानु
कपनमा हुने दर्शकहरू चाहिँ तरकारी किन्नु छ भने चाहिँ यदि यहीँ आउनु होला है। यहाँ चाहिँ सानो त्यो छ बाछी,
हात बढी भएर
के खाउँ के खाउँ चाहिँ गम मुखै गाडेर खाइरह। यहाँबाट चाहिँ कपन गुम्बा पनि देख्छौ, कपन गुम्बा ठ्याक्क यो व्हाइट गुम्बाको यता मुनारीपट्टि चाहिँ टढेला। तरकारी यदि हजुरहरूलाई नि चाहिन्छ भने कृपया आउनु होला, एकदम मिलाएर दिनुहुन्छ हाम्रो अङ्कल आन्टीले पनि। हाम्रो ड्याडीको आफ्नै भाइ कान्छो भाइ।
बाटो त
ए चिप्लो बाटो, बाटो चाहिँ यस्तो छ फेरि के गर्नु, खेती किसानी भएपछि गाह्रै छ। ओइ हुइ हुइ हुइ,
भन टमाटर चाहिँ सकिसक्यो हाम्रो त।
हामी काँक्रो टिप्न आएन। ओहो हेर्नु न खतरा, आज चाहिँ बल्ल घाम लाग्यो ल। त्यो त मैले भन्नै बिर्सिरहेको तपाईँहरूलाई।
मेरो त्यो झोला सुकाउनु पर्ने रहेछ नि त्यो आज।
यहाँ अस्तिदेखिबाट पानी परेर परेर हेर्नु न यहाँ हजुर।
है अन्जु, त्यो मेरो त्यो झोला सुकाउनु पर्ने रहेछ
ल हेर्नु त यहाँ, आहा कस्तो दामी देखेको हौ।
दामी भ्यू आ।
सर हिलोले केही छैन। खै काँक्रो चाहिँ कुन कुन कुनामा छ हौ?
आउन छेउमा कुनामा होइन, छेउमा यहाँको चाहिँ गर न, दामी छ त काम। जे हो सफा बेला आज चाहिँ काम भयो। पुरै तासेर सफा बनाउनु भएछ नि।
ओइ ओइ ल यहाँ चाहिँ गोलभेडाहरू अङ्कलहरूले चाहिँ गोडेर पनि चटक्क पार्नु भएको यहाँ।
त्यो धानको चाहिँ धानको के हुन्छ कि कुरिलो त्यहाँ कुरिलो खेती।
खुर्सानी खुर्सानी पाकेर ढल्लीमुली छ यहाँ है। यहाँ धान रोप्नु भएको। काँक्रा काँक्राहरू काँक्राहरू, ओहो हो हो, यो नि त
टिप त कुन टिप्ने रोज यत्रो यत्रो त
टिप्नु न। ऊ यहाँ इस लाम्चो लाम्चो चाहिँ यहाँ रहेछ नि त। इस खै छोप्यो यार। इस ऊ यहाँ नि रहेछ। ओहो काँक्रो त
तिमी यहाँ यहाँ कुन टिपौँ कुन टिपौँ
पल्छ्याल रहेछ नि त हौ काँक्रो त। ऊ त्यहाँ रहेछ ठुलो, जुन भयो नि सबसे ठुलो चाहिँ टिप्नु पर्यो नि त।
टिप त अरे।
ओहो ओइ होइ होइ, वाह वाह काँक्रो।
त्यो त सलाद मात्रै गरौँ, अचार नगरौँ।
ल दुईटा काँक्रो टिप्यो हामीले चाहिँ।
त्यो हामीलाई पुग्छ
ल यहाँ काँक्रो चाहिँ टन्नै रोप्नु भएको रहेछ ल हाम्रो अङ्कलहरूले चाहिँ। हाम्रो त निख्रिसक्यो, हाम्रो त उता।
हामीलाई नि एउटा टमाटर पुरै लाग्यो, अनि यो चाहिँ सेकेन्ड टाइम लाग्यो। त्यो पनि बाटोमा हिँडेको टिपेर लान्छ होला हुन्छ।
यहाँ नि धान रोप्नु भएको, एउटा जग्गा नि खाली राख्नु हुँदैन के। ओहो भ्याएको त। ए म त तलबाट आउनु पनि त पनि मेरो पछि पछि आएको।
म पनि सलाद लिनु
म त त्यहाँबाट भनेर उक्लेर जान लागेको नि त।
म त छैन है। यहाँ चाहिँ फुलको बिरुवा राखिदिएँ, काम त गरेको नि। म त नफर्के पनि धेरै भयो। यो नि अन्जु, म एक्लै त त्यहाँ पुर्छु।
यो धान धेरै ठुलो रहेछ त।
त्यही छ पनि ठुलो थियो।
धेरै ठुलोको मतलब धेरै सानो ठाउँमा रोपेको भनेको नि, त्यति त रोप्नु परिहाल्यो नि।
बाटो चाहिँ
ओहो बार त खतरा बनाउनु भएको रहेछ नि त अङ्कलले त यहाँ। ओहो
ए छ, ए अन्जुको ए नाम छ त्यहाँ बाटो।
बाटो हेर्नु न यहाँ, बाटो खाली खुट्टा हिँडिरहेको छु म चाहिँ यहाँ चप्पलले चिप्लेर।
साग चाहिँ कति मिठो हुन्छ होला, सबै खनेर साग छर्दै हो क्या। टमाटरको बिच
अचार बनाउन टिपेको खुर्सानी यहाँ चाहिँ पाकेर रेडी भइसक्यो। हाम्रो आन्टीले चाहिँ अचार पिस्दैछन्।
इज्जत पनि।
सिलौटोमा चलाएको किनेर अचार दामी हुन्छ। यहाँ काँक्रोमा मिक्स मास गर्नुहुन्छ। अब
नमस्ते, हेलो, हामी यहाँ खाना खान लागेछौँ।
नमस्ते गाइजहरू, अब यसो खाना खान लागेको छौँ।
यो चाहिँ काँक्राको अचार, यो बङ्गुरको खुट्टामा ग्रेभी रस हालेको छ, यो दाल। हामी खाना खाने बेला भयो।
यो चाहिँ राइस भुजा हो, अब
लोकल चामलको भात।
यो चाहिँ रक्सी हो। पहिला यहीबाट सुरु गरौँ होला।
हाम्रो अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ कान्छो अङ्कल अनि आन्टी। ल अब खाना खान थाल्नु भयो है त।
अब हामी चाहिँ खाना खान थाल्यौँ।
ल
रक्सी भन्नुहुन्छ नि।
एउटा डल्ले खोर्सानी पनि सरप्प पारौँ।
बोल्दै खाने खुर्सानी देऊ रे।
यो दाल भयो, यो खोर्सानी भयो, यो काँक्राको अचार भयो,
यो त यो
यो चाहिँ बुङ्गुरको मासु भयो। नखाउँ भने खाउँ खाउँ लाग्ने गरी बनाएको छ। यो चाहिँ अकबरे खोर्सानी,
डर लाग्छ त्यसरी टोक्न त।
यो चाहिँ काँक्राको अचार।
यो मजाले हेरेर खाने।
कस्तो छ? मिठो छ? बडो मिठो। मसिन धानको चामलको भुजा, बुङ्गुरको मासु, काँक्राको अचार,
लोकल चामलको भात,
हजुरको लोकल कोदाको रक्सी।
रक्सी चाहिँ धारामा थापेको रक्सी है त्यो फेरि।
कति
सुपहरू मजाले हालेर खानु है म।
मासु चाहिँ अहिले तातै छ कि छिटो छिटो।
सुपहरू माग्नु है मासुको।
कति मिठो भएछ बुङ्गुरको मासु।
बधाई छ तिमीलाई। अन्जुको चर्चा गर्नु त।
अन्जुले बनाएको एकदम मिठो।
फेरि फेरि अन्जुलाई खुट्टा बनाउनु बोलाउनु पर्छ। कुरिलोलाई मिठो
मिठै छ, दामी छ। लोकल खाना हामी नेपालीको यस्तै हो।
किन यति मिठो बनाएको?
मासु चाहिँ दामी रहेछ, खाइरहँ जस्तो।
दिएर आउँछु म पहिला, म त भात
अकबरे खोर्सानी खाएको ट्वाक्कै जिब्रो पड्काउनु पर्ने भयो। स्वादिलो पिरो,
आफ्नै बारीको।
आफ्नै बारीको नखाउँ भने खाइरहनु मन लाग्यो नि। यो बुङ्गुरको ग्रेभी चाहिँ अलिकति पास गर्नु पर्ला जस्तो।
ल पास गरिदिएको मजाले हालेर खाने है ग्रेभी।
यो चाहिँ कुरिलो।
खुर्सानी हाल्नु नि
ल भयो,
आन्टीलाई।
पुग्छ मलाई त।
खाना अङ्कल
खाना खाइछौँ।
आन्टीलाई
मलाई त पुग्छ, सबै थरी पुग्छ। धेरै खानु सक्दिनँ, ठिक्क खान्छु।
म पनि एक थालभन्दा खान्न।
एक थाल भए खाएपछि कति खानु पर्छ नि।
बुढो छ।
मम्मी किरो अलि हाल्नु नि।
कति निदाएर खा। बुङ्गुरको मासु हेर त यहाँ।
नुहाइधुवाइ गरे बुङ्गुरको मासु भात खान निन्द्रा लाएर आउँछ।
ल पाप्पा खाने त खाऊ न ल, खाऊ न खाऊ ल। आहा, बडो मिठो। कस्तो छ खाना?
एकदम मिठो।
के गर्नु, यस्तै हो गरिबको झुपडी खान्ती।
अलिकति काँक्रोको अचार।
ल भयो, आफ्नै बारीको काँक्राको अचार। एउटा बुङ्गुर मात्रै हो अन्तबाट।
मम्मी के ल्याउनु?
मलाई त पुग्छ।
ड्याडी
के भयो के?
रौसी चाहिँ भनेको तिन पानीकै हो।
तिन पानीको धाराको रक्सी।
अन्त थपेर आयो। पानी थपिदिनु। मम्मी थप्नु त। मम्मी ड्याडीलाई पनि थप्नु।
खान्छ।
फ्यान अन गर्नु त।
बुङ्गुरको मासु चाहिँ हो क्या यो तिन तले चौटा कहाँको भन्दा खुट्टाको।
बुङ्गुरको मासु धेरै खान सक्दैन।
तिमीले हल्का काट्छौ होला है। उता त फ्यान अन गरिदिन्छु क्या, सकेन सकेन। अब आउँछ क्या फ्यानको।
एउटा खोर्सानी सबै खाइछन् बा।
टक्क पऱ्यो खोर्सानी आफ्नै बारीको खाइयो एउटा।
फाइदा गर्छ नि त।
यहाँ
म चाहिँ लास्ट काँचो खानु मन लाग्यो।
दस।
क्या।
कुरिलो हालेपछि झन् मिठो हुने है।
काँक्रा अचार त्यस्तै मिठो, मुङ्गुको मासु र कुरिलाको तरकारी नखाउँ पनि खाउँ खाउँ लाग्यो।
बोकेको हौ। आमा तिमी पिरो डेन्जर खान्छ, पिरो डेन्जर खान्छ।
सँगसँगै भइरहेको क्या फेरि भात खाना नि सँगसँगै छुट्याएछौँ हामी।
ए पर्सि ठुलो मम्मी आउनु भयो।
उहाँ चाहिँ श्रीमतीज्यू हुनुहुन्छ।
उहाँ चाहिँ श्रीमानज्यू
लास्टमा
अब बिहानको खाना खाइयो, अब यो दुःखको मानु हो। श्रीमतीज्यू के ल्याउँ?
पुग्यो।
मलाई पनि पुग्यो।
ल हजुरहरू पनि यसरी खानु होला, शनिबार राम्रोसित मनाउनु होला गाइड। हामीले त मनायौँ साथीहरू।
यो भिडियोमा हजुरहरूले यसो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब
हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीलाई पनि माया गर्नु होला।
हामी गरिब दुखीको खाना यस्तै हो। राम्रो राम्रो कमेन्ट गरिदिनु होला,
उता हेरेर भन्नु न।
केही घटी कमी भयो नि हजुरहरूले राम्रो भनिदिनु होला।
बाई।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब भन्यो
आजलाई चाहिँ बिदा हुन्छ हामी।
आजलाई बिदा हुन चाहन्छौँ। Bye bye.
Bye bye.